शेरबहादुरजी, उहाँको कुनै विचार छैन, उहाँ के पनि गर्नुहुन्न, उहाँ कामै गर्नुहुन्न, उहाँ दिनभरि के गर्नुहुन्छ भगवान जानोस्, तर उहाँले नेपाली काङ्ग्रेस हाँक्न सक्नुभएको छैन।
त्यो प्रमाण गृहमन्त्रीसँग छ भन्ने, कहिले सहकारी अपचलन भन्ने, अनि फेरि गोर्खा मिडिया अपचलन भन्ने कुरा फेर्दा फेर्दा अब एक दिन उनीहरू ग्यालेक्सी टिभी हेर्नेहरू पनि सहकारी ठग हुन् भन्ने निष्कर्षमा पुग्न सक्ने।
त्यही भएर मेरो माग छ, सभामुख पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको सभामुख, एउटा प्रतिनिधि सभाको सभामुख। कानुन पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको कानुन, एउटा हाम्रो नेपाल सरकारको कानुन। प्रहरी पनि दुईटा गरौँ, एउटा केपी ओली सरकारको प्रहरी, एउटा नेपाल सरकारको प्रहरी। यो
हो, जोसँग शक्ति हुन्छ, जोसित पावर हुन्छ, उसले विधि मान्नु पर्दैन। यो नेपाली सोच प्रवृत्तिको कुरा मैले यहाँ भनेको छु। यस्तो प्रवृत्ति विकास हुँदै आएको हाम्रो मानसिकताले गर्दा, हाम्रो राजनीति बरालिएको कारणले गर्दाखेरि हामीले सब ट्र्याक समातिरहेका छैनौँ। त्यस कारणले हामीले राजनीतिलाई सही दिशामा लैजानका लागि हामी अगाडि बढ्नुपर्छ। हामी मिसन 84 भनिरहेका छौँ। आज 81 छ, 81मा के गर्ने, 82मा के गर्ने, 83मा के गर्ने, जनतालाई ठग्ने कुरा हो यो मिसन 84।
प्रमाण गृहमन्त्रीसँग छ भन्ने, कहिले सहकारी अपचलन भन्ने, अनि फेरि गोर्खा मिडिया अपचलन भन्ने कुरा फेर्दा फेर्दा अब एक दिन उनीहरू ग्यालेक्सी टिभी हेर्नेहरू पनि सहकारी ठग हुन् भन्ने निष्कर्षमा पुग्न सक्नेछन्। आज नेपाली काङ्ग्रेसका सभापति चिडिएको एक मिनेटमा सरकार ढल्छ, यो कुरा बुझेरै हुनुपर्छ। सत्ता साझेदार रिजाउन एक महिलालाई महाअभियोगको डन्डा देखाउने, अर्को महिलालाई प्रधानमन्त्रीको झन्डा देखाउने ट्रायल कार्ड सरेआम आउँदिन हुन्न थियो भन्ने ठान्दछु। मेरा कुनै बेलाका गैर राजनीतिक तथा अत्यन्तै व्यक्तिगत विषयको भारी सिङ्गो पार्टीले अनाहकमा बोक्नु पर्यो। मलाई यसमा दुःख लागेको छ, म यसमा दुखी छु। स्थानीय सरकारमा बालेन गोपी हर्क र केन्द्रमा रासोपा हामी परिवर्तनको यति ठुलो घन्टी बजेको सन्देश किन यति सानो आवाजमा गयो? कुन मुद्दामा कहाँ फसाउन सकिएला भनेर अदालततिर वक्रदृष्टि लगाउँदै गरेको सूचना हामीलाई प्राप्त भइसकेको छ। लडेका होइनौँ, हामी 84मा लड्ने निम्तो मात्र दिएर आएका हौँ। जित हार त 84मा लडेपछि थाहा हुन्छ। हरेक दलको भाषणमा रासोपा, विश्लेषणमा रासोपा, बैठकमा रासोपा, पत्रिका, रेडियो, टिभीमा रासोपा, अनलाइन अफलाइन, देश विदेश, आँखा खुलेदेखि बन्द नभएसम्म रासोपा। यो रासोपा सकिएको सङ्केत हो कि रासोपाले सच्याउने सङ्केत हो?
अहिले यो वर्तमान राजनीतिमा गिरिजाबाबु भएको भए के हुन्थ्यो भन्ने सोचौँ, के गर्नुहुन्थ्यो होला, कसरी जान्थ्यो होला। आखिर यो संविधानले त तपाईँको दिँदैन, तपाईँको दुईटा दल तिनवटा दल नमिलिकन सरकार बन्दैन। त उहाँ भएको भए के गर्नुहुन्थ्यो भने सरकार दुईटा दलको बनाउनुहुन्थ्यो र नेपाली कङ्ग्रेसको नेतृत्वमा बन्थ्यो सरकार। मलाई लाग्छ है, अब यो उहाँको नेचरलाई हेर्दाखेरिको कुरा गरेको। त्यसपछि उहाँले त्यो अहिले जुन भइरहेको छ नि विकृति विसङ्गतिहरू, त्यसलाई कन्ट्रोल गर्न, चेक गर्न अन्य राजनीतिक दलहरू जो बाहिर छन्, जस्तो अहिले माओवादी बाहिर छ, मधेसका दलहरू बाहिर छन्, अन्य दलहरू बाहिर छन्, धेरै दलहरू बाहिर छन् नि त, ती बाहिर भएका दलहरूसित पनि छलफल चलाइरहनुहुन्थ्यो ताकि सरकारमा बसेको दललाई, जो अर्को दल माने एमाले छ, उसलाई तिमीले हामीलाई गडबड गर्यौ भने हामी छौँ है भनेर भन्नुहुन्थ्यो उहाँले। मैले बुझेको गिरिजाप्रसाद कोइराला हो भने है। अब अहिले के भइरहेको छ त? अहिले यसो हेरौँ हामी, तपाईँको यो अध्यादेशबाट देश चलाउने जुन हामी सुरु गऱ्यौँ त्यो नेपाली कङ्ग्रेसको कल्चरै होइन। किनभने डेमोक्रेसीमा भरसक्के हामीहरूले संसदबाटै नियम कानुन ऐनहरू बनाइकन अगाडि जानुपर्ने हुन्छ।
आज यो देश नेपाली काङ्ग्रेसले हाँकेको छैन, यो देश आज एमाले हाँकिरहेको छ। ओलीजीले नेतृत्व लिएको छ, ओलीजीले यो देश हाँकिरहेको छ, नेपाली काङ्ग्रेस स्याडोमा परेको छ। शेरबहादुरजी, उहाँको कुनै विचार छैन, उहाँ के पनि गर्नुहुन्न, उहाँ कामै गर्नुहुन्न, उहाँ दिनभरि के गर्नुहुन्छ भगवान जानोस्, तर उहाँले नेपाली काङ्ग्रेस हाँक्न सक्नुभएको छैन। त्यसैले मैले निर्णय गरेँ, अब हुने सभापति शेखर कोइराला हो र शेखर कोइरालालाई मेरो सपोर्ट हुनेछ। फाउन्डेसन भनेको एउटा भनौँ न पोलिटिकल अर्गनाइजेसन होइन, तर पोलिटिक्स बिग्रियो भने, प्रजातन्त्र बिग्रियो भने हाम्रो देश पनि बिग्रिन्छ। आज प्रजातन्त्र पनि छैन यो मुलुकमा, प्रजातन्त्र उहाँहरूको लागि मात्रै छ। आज हजारौँ मान्छे युवाहरू पलायन भइरहेका छन्, प्रजातन्त्र खोजेर, जागिर खोजेर बाहिर गइरहेको छन्। आफ्नो मुलुकभित्र समस्यै समस्या छ, न जागिर छ, न रोजगारीको व्यवस्था छ, न कसैलाई केही चिन्ता छ। विकास निर्माणका केही कामहरू भइरहेका छन्, नभएको होइन, तर हामीले पढ्दाखेरि त्यो ओलीजीले गरिराख्नु भएको छ। नेपाली काङ्ग्रेसले कहीँ पनि केही गरेको छैन। विकास निर्माणको काममा नेपाली काङ्ग्रेसले हात हालेको छैन। आज यो अवस्थामा नेपाली काङ्ग्रेसलाई पुर्याउनेहरूलाई कुनै हालतले पनि अब प्रधानमन्त्री बनाउनु हुँदैन। नेपाली काङ्ग्रेसबाट कोही पनि प्रधानमन्त्री बन्छ भने शेखर कोइराला प्रधानमन्त्री बन्नुपर्छ। त्यसमा मेरो पुरा समर्थन रहनेछ, सहयोग रहनेछ, फाउन्डेसनबाट पनि सहयोग रहनेछ। र यति भन्दै म तपाईँहरूसित।
वा सन्दर्भको योजनाबद्ध उत्खनन र आक्रमण हुन्छ भन्ने कुराको सही आकलन मैले नै गर्न सक्नु पर्थ्यो। हुन त कुनै पनि आरोप सत्य छैनन्, तर जति प्रश्न उठे त्यति पनि ठाउँ दिन हुन्न थियो भन्ने ठान्दछु। मेरा कुनै बेलाका गैर राजनीतिक तथा अत्यन्तै व्यक्तिगत विषयको मान्छेका रूपमा मेरा कैयौँ कमजोरी होलान्, तर मबाट अनैतिक, असामाजिक, अराजनीतिक काम भएको छैन। राजनीति यतिसम्म निर्मम र निकृष्ट हुन्छ भन्ने अनुमान र त्यसको मैले सिक्नुपर्ने विषय त छँदैछ। मलाई हेरेर अरू साथीहरूले पनि सिक्नुपर्ने धेरै विषय छन्। कैयौँ सीमितता र कमजोरीका बावजुद पनि मलाई निशर्त र निस्वार्थ सदस्यप्रति ऋणी छु, नतमस्तक छु र आभारी छु। अस्तिसम्म हामीसँग प्रमाण छ भन्नेहरू अहिले पत्रकारले खोज्दा नभेटिने ठाउँमा बस्नु परेको छ। गोली लरबराएको शब्दजाल बुनेर बस्नु परेको छ। संसदीय समितिले प्रश्न भन्यो कि सहकारीबाट रबि लामिछानेले एक पैसा लिएको भेटिएन। अझै केही भ्रमहरू छन्, ती पनि तोडिन्छन्। एउटा सेयर सदस्य तलब दियो भनेर अपराधी गर्न खोजिँदैछ, अपराधीकरण गर्न खोजिँदैछ, करार गर्न खोजिँदैछ। कार्यकारी अध्यक्षले ल्याएर संस्थामा राखेको पैसाको स्रोत कुन प्रमाण गृहमन्त्रीसँग छ भन्ने, कहिले सहकारी अपचलन भन्ने, अनि फेरि गोर्खा मिडिया अपचलन भन्ने कुरा फेर्दा फेर्दा अब एक दिन उनीहरू ग्यालेक्सी ठगी गर्ने, प्रमाण नै प्रमाण भएका, विदेश भागेका, देशमा लुकेर अनुसन्धान प्रभावित पारेका, पार्टीको झन्डाले लाज छोपेकादेखि जेल छिरेका।
एउटा ओली सरकारको कानुन, ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलम खुला हिँड्न पाइन्छ। एउटा नेपालको कानुन बनाऊ जो सर्वसाधारण जनतालाई लगेर थुन्न पाइन्छ, बोलेकै आधारमा कुट्न पाइन्छ। माननीय मन्त्री जस्तो पदमा बसेका अहिले पूर्व सांसदलाई आइजिपीको जिब्रो थुत्तु भन्दाखेरि मन्त्री पद भिडाएर गल्ली गल्लीमा पुर्याइन्छ। यही हो विधिको शासन, यसलाई भन्छ नीतिको शासन। आज मदन भण्डारी यदि जीवित भइदिए भए फेरि मर्नुहुन्थ्यो होला बिचरा यो हालत देखेर। आज बीपीको आचार संहिता बोकेका मार्गदर्शन बनेका साथीहरू आज सरकारमा हुनुहुन्छ। यो सरकार गजबको रहेछ सम्माननीय सभामुख महोदय। तै चुप मै चुप सुन्तली भन्ने एउटा गीत थियो, मुखमा टेप लागेको छ। आज बीपी जीवित भइदिया भए सायद नेपाली काङ्ग्रेस छोडेर अन्त्य जानुहुन्थ्यो होला। यस्तो अवस्था सिर्जित बनेको छ। पछिल्लो पटक अर्को उदाहरण, ज्वलन्त अर्को उदाहरण कहाँनिर छ भने तत्कालीन कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीला वल्लभ अधिकारी मानव तस्कर ओसार पसारमा जानुहुन्छ, उहाँलाई उन्मुक्ति दिइन्छ। त्यतिखेर नेपालको सरकारको, नेपालको प्रहरीका अधिकृतले सरकारी वकिल काठमाडौँमा पेश गरेको अभियोग पत्र यस प्रकारको छ। सरकारी वकिल कार्यालय काठमाडौँले अभियोग पत्र सार्वजनिक गरेको छ। सो अभियोग पत्रमा परिसरका अनुसन्धान अधिकृत तेजप्रसाद भट्टराईले तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री समेत रहेका अधिकारीलाई समेत नारिता जापानको नारिता एयरपोर्टबाट डिपोर्ट गरिएकाले मुद्दा चलाउन राय स्पष्ट उल्लेख छ। मुलुकी अपराध संहिता 2074 को लिखित सम्बन्धी कसुर अपराध मानव व्यवसायीकरण तथा ओसार पसार नियन्त्रण ऐन 2064 को दफा 4 को उपदफा 2 को ग बमोजिम कसुरमा समेत अनुसन्धान गरिनु देखिए पर्ने हुँदा पद वा शक्तिको दुरुपयोग गरी अभिभावक वा संरक्षण कसैलाई बसिरहेको घर स्थान वा व्यक्तिलाई छुटाइ लाने वा आफूसँग राख्ने वा विदेश लैजाने निजको यकिन नाम थर वतन समेत खुलाई सोही अनुसार कारबाही हुन यो प्रतिवेदन पेश लेखी गरेको छु। अनुसन्धान प्रतिवेदनमा परिनिरीक्षक भट्टराईले लेखेका छन्। तर कारबाही के हुन्छ? उन्मुक्ति दिइन्छ, अरूलाई जेल हालिन्छ। केपी शर्मा ओली सरकारको ट्याग लाग्ने बित्तिकै तपाईँको यो देशमा अदालतभन्दा पनि ठुलो भइन्छ।
यही हो विधिको शासन। के हुन्छ?
कारणले सरकार ढल्यो ढल्यो वा सरकार बच्यो बच्यो भनेर त्यो कुरासँग जनताको कुनै सरोकार छैन, जनतालाई त्यसमा कुनै पनि चासो छैन। र त्यतातिर जनताले हेरेको कुरा के छ भने आफ्ना जनजीविकाका समस्याहरू, ती समस्याहरूमा के हुँदैछ कुरा त सरकारले के गर्छ भनेर होला नि, यहाँ के भन्छ भनेर होइन, के गर्छ भनेर हेरिरहेछ, गरेको कुरा देखिरहेछ, देखिरहेका कुराहरू छन्। यहाँ थुप्रै कुराहरू आए, म त्यसको अध्यादेशको बारेमा ल्याउनु हुन्छ हुँदैन भन्ने कुरा ल्याउन हुन्छ, ल्याउन मिल्छ, त्यसभित्र के के आयो भन्ने प्रश्न पो हो त। त्यसले कालोबजारी बढ्छ कि भन्ने जनतालाई एउटा आतङ्क छ नि त। कतै सबै सरकारी सम्पत्ति कतै फेरि सबै बाँडिन्छ कि भन्ने शङ्का छ नि त। यी कुरा पो हो त, ल्याउन नपाइने कुरा होइन। त्यतातिर म जान्न, तर एउटा सुझाव राख्न चाहन्छु म सत्ता पक्षलाई, त्यो मिठो कुरा पनि हतारमा खाँदाखेरि घाँटीमा अड्कियो भने त्यसको स्वादको अर्थ हुँदैन।